प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गम्भीर राजनीतिक संकटमा पर्ने संकेत देखिएको छ। सत्तारूढ गठबन्धनभित्र गहिरो मतभेद चुलिँदै जाँदा देशको राजनीतिक परिवेशमा नयाँ सत्ता समीकरणको चर्चा व्यापक भइरहेको छ। चितवनमा हालै सम्पन्न गोप्य राजनीतिक भेटघाटपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरिएको खुलासा भएपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग आएको हो। चितवनमा एमाले र कांग्रेसका शीर्ष नेताबीच भएको छलफलमा देउवालाई प्रधानमन्त्री बनाउने प्रस्ताव खुल्ला रूपमा अघि सारिएको चर्चा भइरहेको छ। यो भेट गोप्य रूपमा आयोजना गरिए पनि त्यसको प्रभाव भने अब सार्वजनिक चर्चाको विषय बनेको छ। यसैबीच नेपाली कांग्रेसका नेता शेखर कोइरालाले पनि देउवा नेतृत्वको सरकारलाई समर्थन गर्ने लाइन प्रष्ट पारेका छन्। यसले गर्दा कांग्रेसभित्रको सत्ता सन्तुलन देउवा पक्षमा बलियो बनेको देखिन्छ। सत्ता समीकरणमा निर्णायक मोड ल्याउने कसरतमा नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसबीच गम्भीर वार्ता भएको छ। दुवै पार्टीबीच नयाँ सत्ता साझेदारका आधारहरू तय भइरहेका छन्। उक्त सहमति अनुसार देउवा प्रधानमन्त्री बन्ने र माओवादीले प्रमुख मन्त्रालयहरू पाउने सम्भावना बलियो बन्दै गएको छ। यसले गर्दा ओली नेतृत्वको सरकार ढल्ने सम्भावना निकट देखिएको छ। सुरुमा एमाले र कांग्रेसबीच सहकार्य भए पनि पछिल्ला घटनाक्रमले दुई पार्टीबीचको सम्बन्ध चिसिँदै गएको छ। ओली पक्षले कांग्रेससँगको सहकार्यलाई निरन्तरता दिने चाहना राखे पनि कांग्रेसभित्रको बहुमत भने माओवादीसँग मिलेर सत्ता सञ्चालन गर्ने पक्षमा उभिएको छ। यसै कारण सत्तारूढ गठबन्धनमा दरार आएको हो। राजनीतिक स्थायित्वका लागि भनेर बनेको वर्तमान गठबन्धन भत्किने अवस्थामा पुगेको छ। चितवनको गोप्य भेट, देउवालाई प्रधानमन्त्री बनाउने प्रस्ताव र माओवादी कांग्रेसको सहकार्यले अबको केही दिनभित्रै नयाँ सरकार गठनको सम्भावना बलियो देखिनेछ। ओली सरकार संकटमा परेको छ। अबको राजनीतिक अवस्था कुन दिशामा मोडिन्छ भन्ने चाँडै स्पष्ट हुनेछ।